यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि पूर्व मन्त्री शान्तिवादी नेता नेपाल परिवार दलको आदरणीय अध्यक्ष श्री एकनाथ ढकालज्यू, महामन्त्री प्रकाश बाबु थापाज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू र युवा हाम्रो यो शान्ति बल नेपालका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित भएको दिदी बहिनी दाजुभाइ र सम्पूर्ण युवाहरूलाई मेरो हार्दिक अभिवादन। गण्डकी कोशी कर्णाली मेची र महाकाली, लेख र बेसी बिउजाउँ लहरा लागौँ उचाली। यो काम कसले गर्ने हो? युवाहरूले। युवा शक्ति भनेको चाहिँ the prime energy of the nation, prime energy of the nation. जहाँ युवा शक्तिले नेसनलाई ड्राइभ गर्छ त्यो देशमा विकास र समृद्धि आउँछ। हाम्रो परिवार दलको हेर्नुहोस् त, अध्यक्षज्यू युवा हुनुहुन्छ, महामन्त्रीज्यू युवा हुनुहुन्छ, सम्पूर्ण केन्द्रीय सदस्यज्यू युवा हुनुहुन्छ, म बाहेक। र यस्तो पार्टीको तपाईँहरू युवा सङ्गठन peace force, you are working, you are fighting for the peace of the nation, for the prosperity of the nation. र तपाईँहरू जागरण भएर तपाईँहरू अगाडि बढेको खण्डमा यो देश बन्न कति पनि बेर लाग्दैन। हाम्रो विचारधारा तपाईँको हाम्रो इम्पोर्ट गरेको विचारधारा होइन, आयात गरेको विचारधारा होइन। तपाईँको मार्क्सको विचारधारा, मार्क्स हाम्रो विचार हो, हाम्रो माटोमा जन्मेको विचारधारा हो। लेनिनको विचार हाम्रो विचारधारा हो, माओसेतुङको विचार हाम्रो विचारधारा हो। हाम्रो नेपाल एक घर, सम्पूर्ण नेपाली एक परिवार, परिवार बलियो भने देश बलियो हुन्छ भन्ने विचारधारा र सारा युवाहरूलाई चाहिँ अगाडि बढाएर युवा शक्तिलाई चाहिँ नेतृत्व दिएर युवा शक्तिलाई अगाडि बढाएर यो देशकोमा विकास र समृद्धि र सम्पन्नता ल्याउने चाहिँ अठोटका साथ हाम्रो परिवार दल अगाडि बढेको छ। त्यसकारणले यो अहिले युवाहरूको काँधमा जटिल जिम्मेवारी आइरहेको छ। अब हाम्रा ठुला ठुला भन्ने पार्टीका नेताहरू र पार्टीले यहाँ मनपरी गरिरहेको छ। देशको राष्ट्रको सारा साधन र स्रोतलाई आफ्नो कब्जामा लिएको छ, दोहन गरेको छ, भ्रष्टाचार गरेको छ। हाम्रो पार्टी यो सब कुरीतिको विरोधी र भ्रष्टाचारको विरोधी र भ्रष्टाचारलाई निर्मूल पार्ने चाहिँ अभियानमा हामी अगाडि बढेको पार्टी हो। र तपाईँहरू युवा शक्ति यो पार्टीको चाहिँ मेरुदण्ड हो। त्यसकारणले तपाईँहरूले यो देशको मुहार फेर्नको लागि तपाईँहरू पनि त्यस्तै किसिमको आचरण, त्यस्तै किसिमको आफ्नो डिसिप्लिन अनुशासित भएर यो पार्टीको नेतृत्वमा गोलबद्ध भएर अगाडि बढ्नुभएको खण्डमा तपाईँहरूले अवश्य पनि यो देशमा, आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो समाजमा परिवर्तन ल्याउन सक्नुहुन्छ। भोलिको नेता भनेको तपाईँहरू हो। यो देशलाई तपाईँहरूले नेतृत्व गर्नुपर्छ। त्यस कारणले तपाईँहरूको यो भेलाले एउटा के अठोट गरोस् भने यो देशको शान्ति, समृद्धि र सम्पन्नताको लागि हामी केही गर्छौँ, गर्छौँ, गर्छौँ। हे आमा नेपाल, तिमीलाई संसारकी राम्री बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ भनेर अठोट गर्नु। यति भन्दै यहाँहरूको यो कार्यक्रमको सफलताको कामना गर्दै म यहाँहरूलाई अभिवादन गर्दछु। धन्यवाद।
धन्यवाद उपाध्यक्ष श्री गणेश कुमार श्रेष्ठज्यूलाई। युवालाई जागरुक,